धेरै पछि एक
अँ दाइ, म
थाहा थिएन क्या।
अब बिजी नै भएको थिएँ भनौँ कि के भनौँ, बिजी भन्दा नि म कता थिएँ भनौँ अब।
होइन, नवीन दाई आएको थियो दुई दिन, नवीन दाई आएको थियो तिन चारचोटि त, तिन चारचोटि त नवीन दाई आएको थियो।
बिजी भन्दा पनि राइडमै थिएँ थिएन त, तर टाइम मिलेन होला सायद हजुर मेरो।
अँ
अनि अब हजुरको फोनै लाग्दैन,
फोन त लाग्दैन, फोन त लाग्दैन।
अनि हजुरले कल गरेको भए हुने क्या अब।
फेरि बल्ल हिजो अस्तिबाट थाहा पाएको कि त्यो फोन गर्न मिल्दो रहेछ त त्यहाँबाट नि, इन्ड्राइभबाट नि।
कहाँबाट? अँ त नि अब त्यही त, इन्डियाबाट फोन गर्नु मिल्छ।
अँ
अनि जस्तै अब हजुरले अब अफलाइन फोन गर्नुभयो भने त अनि नम्बर त चाहियो नि त।
अँ मसँग छ तिम्रो
अनि मैले हान्ने मैले सेभ गरेको छैन। अनि त्यो पनि हजुरले अब हानेको, मैले हजुरलाई हान्नेलाई फलै लाउन्न क्या हजुरकोमा।
वाट्सएपमा गऱ्यो भने कि वाट्सएपमा मैले 5-6 दिन भयो तिम्रो रिक्वेस्टै आएको छैन कि, बढी भयो कि अझै है।
अँ दाइ,
नवीन दाईको पनि गर्थेँ कि म अस्ति अस्ति गोप्रो हालेर हिँडेको थियौ र
गोप्रो अस्ति अस्तितिर मैले हाल्न लागेको दाइ कति लगभग भयो होला, एक हप्ता जति भयो कि। हजुरसँग त एक हप्ता त भेटै भएन नि।
के अनि युट्युबमा हाल्छु के हो,
लगभग युट्युबमा हाल्छु, अबबाट हाल्छु।
केटीहरूलाई बोकेर हाल्नु पऱ्यो नि त, चल्ने त्यस्तै त डर्टी ट्याक्स।
अँ त्यही नै हो दाइ, अब भाइरल हुने भनेकै प्यासेन्जरहरूले गर्दा हुने हो। हामी त के हुने। यसपालि त हरेक जिल्लामा घन्टीले बजाए हुने हो क्या रे।
ए मेरो भाइ यार, यस्तो कुरा तिमीहरू घन्टीले बजाए पनि लास्टमा के पनि हुन्न क्या, मान्छे फेरिने हो, टाउको त्यही हो। किन मान्छे पेट्रोलको खानी छ हाम्रो देशमा,
पेट्रोल खानी छैन, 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 छैन,
मोबिलको खानी छ, काष्ठ उद्योग केही छ,
त्यो पनि केही छैन।
अनि झुम्नु पऱ्यो कोसँग?
देश अरू विदेश इन्डियाहरूसँग, इन्डियासँग ग्यास छैन, छैन त्यो त।
इन्डिया। ग्यास छ कि? अनि यिनीहरूको एजेन्डै छैन। मुजी यिनीहरूले त मुजी हामी पहिला मुजी देश बनाउनौँ, पहिला हामी मुजी खानीहरूबाट यस्तो यस्तो निकाल्छौँ भन्नु पऱ्यो कि, बुझ्यौ नि? अनि तिमी एउटा कुरा गर भनौँ होइन, हिजोको दिन बालेन कस्तो थियो त?
हिजोको दिन बालेनलाई अब जज गर्दाखेरि चाहिँ अब
होइन म सिधै कुरा भनिदिन्छु मेरो भाइ होइन, त्यो काठमाडौँबाट किन नउठेको थाहा छ?
किन?
सब भत्काइदिएछ नि त त्यसले काठमाडौँ, काठमाडौँमा फिक्स हार्छ भनेर भाइ, नत्र त्यसले काठमाडौँ छोड्थ्यो। सुदान गुरुङ हिजोको दिन चुनावै उठ्दैन भनेको मान्छे हो। सिधै कुरा यिनीहरूकै उस पनि हुनु पऱ्यो कि, यिनीहरू सब हस्। फरेनको मारवाडी छ नि, अस्ति मारवाडीको गाडी चलाएर हिँडिरहेको थियो मुजीले, अहिले त त्यो मारवाडीको गाडी चलाएर हिँड्न थालिसक्यो। चाहे भए त त्यो त्यसको आफ्नो क्षेत्रबाट उठ्थ्यो होला त। तिमीलाई थाहै छैन, सोसियल मिडियामा मात्रै मुजीहरूले 18 करोड फालेको, त्यही भएर मोबाइल हेर्नु साथ घन्टी आउने हो। सिधै कुरा कि छ
त्यस्तो नि हो र। सोसल मिडियामा 18 करोड।
के भनेको अहिलेको जमानाको हतियारै सोसियल मिडिया हो। याद गर त, टिकटक खोले पनि त्यही आएछ, फेसबुक खोल्यो भने त्यही आएछ, हो कि भन त? अनि इन्फ्लुएन्सरहरू जस्तै जेहरूले त्यस्तोहरूले अब रुटिन अफ नेपाल भन्दाले बालेनको बाइक कसैको पोस्ट हाल्छ?
के अरे के भन्नुभयो?
रुटिन अफ नेपाल भन्दाले बालेनको बाइक अरू कसैको पोस्ट हाल्छ?
रुटिन नेपाल त अब सबैको हाल्छ नि त्यसले हाल्न त।
होइन, राम्रोसँग याद गर, कुनै नेताको हाल्दैन, बालेनको मात्रै हालिदिएर आउँछ। किनभने चाहिँ एउटा कनेक्सन कस्तो छ भने चाहिँ यिनीहरूले चाहिँ डेन्जर क्या, प्रचार छ र बाहिर त छैन नि त, चलबल त छैन नि त, छ र घन्टी भनेर बाहिर हेर त काङ्ग्रेसकै बिचमा मान्छे देख्छ। यिनीहरूले चाहिँ यस्तो हो कि तिमीलाई बुझाउन गाह्रो छ।
पोखराबाट राम्रो मान्छे उठिरहेको छ, त्यो घन्टीबाट उठेको हाम्रै दिदी हो अहिले यहाँ पोखरा क्षेत्र नम्बर 2 बाट।
एउटा मान्छे उस हो के, एउटा अब आश भन्ने हुन्छ नि त। अब त सबै जनताहरूले त अब तिनीहरूलाई त आश गरेको नि अब त अहिले त।
होइन यस्तो हो, पोलिटिक्स हो, थाहै हुन्न भाइ।
पोलिटिकल्ली त अब यस्तै सबै रफ नै हुन्छ हुन त।
एउटा कुरा भनौँ, झापामा जित्न गाह्रो छ बालेनलाई। किन भन न, तिमी एउटा बासिन्दा भएपछि प्रधानमन्त्री भएको मान्छे हिजोको दिन अनि जो पायो उस गर्छ झापा टोलीले।
किन?
झापा टोलीमा यस्तो हो कि जस्तै तिमीले याद गर 15-20 जना मान्छे समात्यो, यस्तो यस्तो भन भन्ने हो घन्टीहरूले। मिडिया, सोसियल मिडिया बाहिर त के चलपल छ र घन्टीको ल भन त।
बाहिर भन्नाले कता?
अब एउटा कुरा के अब ठाउँ ठाउँमा के न एउटा बुथ छ पोखरामा, न एउटा बुथ छ, त्यही झापा अनि चितवन अनि के अरे डडेलधुक्रामा हो कि यसपालि डेन्जर भनेको त्यही तिनवटा ठाउँ हो।
चितवन।
अरू ठाउँमा त एमाले काङ्ग्रेस कि माओवादी आउँछ, नाटेको होइन भाइ। मान्छे धेरै छ नि त, जमानाबाट हिँडेछ नि त, हामी पनि लागि पर्छौँ, हामी पनि गर्छौँ भनेर गरेको छ नि त कति त। अब गगनेलाई हेर दुई पार्टी बनाइदियो, यो देउवालाई मैले देउवा मैले सभापति मान्छेलाई मैले नमरी अहिले केही न केही सभापतिले टिकट पाएन डडेलधुराबाट। पोलिटिक्स त मलाई थाहा छ नि मेरो भाइ, मसँग त यहाँ बायोडाटै हुन्छ कि। सुदान छ नि त्यो मुजीले यहाँ सिक्ने 8 लाख दिनै छ त्यो मुजीले, अहिलेसम्म दिएको छैन। त्यो रिपिल गरिदियो भने त्यो मुजीको त्यतिकै बेइज्जत हुन्छ। हेर सब यो किन भन्न बिचरा त्यो जेनजी त कति छ अहिले, त्यो खुट्टा नभएको पनि उठेछ हो कि भन न। कसैलाई हेर्ने हो क्या घरू, यिनीहरू डिजे बजाउनेले देश चलाउँछ यार। ल त्यो एउटा कुरा तिमी होइन के पनि तिमीलाई के पनि थाहा छैन, तिमी 2-3 वर्ष हिँड्यौ, 2-3 वर्षमा के बुझ्छौ र तिमीले? ठुलो पदमा राखिदियो भने स्वास्थ्य मन्त्रीमा राखिदियो अरे ल के गर्ने?
अब कस
त्यस्तो हो क्या।
खोल्दै खोल्दैन त यो 2-3 मिनट भइसक्यो।
यसपालिको डेन्जर माहौल चाहिँ झापा र उसमा मात्रै हो क्या, के अरे चितवन। जे पनि बोलिदिन्छ क्या, जे पनि बोलिदिन्छ। मैले भने त ट्याम ट्याममा डेन्जर बढी बोलिदिन्छ क्या मान्छे फेरि, डेन्जर बढी बोल्छन् क्या, चाहिने भन्दा बढी बिटिदिन्छ कि।
तर पावर चाहिँ हो दुर्गा प्रसाईको पावर गर्नु
पावर त आइया, पावर बिना त्यतिकै बोल्छ मान्छे।
त नि मलाई
तिमीसँग ल यो तिमीसँग पावर छैन हौ, तिमीले मान्छे माहौल बनाएर यो केपी यस्तो प्रचण्ड यस्तो भन्नु सक्छ?
दुर्गा प्रसाईको ब्याक सपोर्ट को हो?
सब इन्डिया हो,
सब इन्डिया है।
इन्डियै हो कि यस्तो भयो कि नेपालमा मात्र मारिदिन्थेन, कस्ता कस्तालाई मार्दै यार, राजै मार्दै यार।
छ नि।
हिन्दीमा कहावत छ कि छैन, राजालाई दरबारमा मार्न सक्दैन भनेको, तर दरबारभित्र राजा मऱ्यो, तर दरबारभित्र राजा मरेकै होइन, होइन कोही पनि भित्र मरेको होइन भाइ, सब बाहिर हो,
कस्तो होइन रे, दरबारको बाहिर कि कस्तो भन्नाले?
सबलाई बाहिर सेटिङ हानेर हानेर भित्र छोडेको लास्ट,
ए
सिधै कुरा त्यस्तो हो सेटिङ।
त्यस्तो हो।
तिमीले
तर त्यहाँ त फेरि अनि दरबारमा त गोलीको डामहरू छ त फेरि त्यहाँ त।
अनि र एजेन्ट भनेको कस्तो हो र, र भनेको कस्तो मान्छे हो?
जासुस र
जासुस, जासुस भनेको कस्तो दिमागवाला हुन्छ? उहाँ लास्टमा उसलाई के अरे हाम्रो राजालाई ज्ञानेन्द्रलाई माऱ्यो भन्थ्यो, जासुस भनेको त्यही हो नि त जासुस।
गराउनुहुन्छ।
किनभने भित्रमा गोली फायर भयो भने भित्र साइलेन्सर राखेर हानेको हो कि त्यो जमानामा पनि भित्र गोली फायर भयो भने मैले राजाको गढमा मैले 5000 सैनिक हुन्न, एडिसी हुन्न, राजाको अङ्गरक्षक